आज म तपाईहरुलाई सेलरोटि बनाएर देखाउन जाँदैछु। त्यसको लागि चाहिँ हामीलाई चाहिन्छ घिउ, चिनी, थोरै मैदाको पिठो अनि चामल। मैले यो 2 केजी चामल लिएको छु सेलरोटि बनाउनको लागि। अनि यो चाहिँ टाइचिनको चामल हो, यो मोटो मोटो खालको। यसको सेलरोटि चाहिँ मिठो हुने भएकोले मैले यो टाइचिनको चामल युज गरेको छु। यो चामल छैन भने चाहिँ अरू चामलहरूको बनाउँदा पनि हुन्छ। अब हामीलाई सेलरोटि बनाउनको लागि चाहिँ यो चामललाई 12 घन्टा जति भिजाउन पर्ने हुन्छ। त्यसैले मैले चाहिँ एकचोटि चामललाई राम्ररी पखालेको छु अनि त्यसपछि पानी हालेर यसलाई 12 घन्टा जति भिज्नलाई छोडिदिएको छु। चामल राम्ररी भिजेन भने चाहिँ सेलरोटि अलिकति साह्रो बन्छ, त्यसैले राम्ररी भिजाउनु पर्छ चामललाई चाहिँ। त्यस्तै 12 घन्टा जति भिजाउने चामललाई 12 घन्टाभन्दा कम भयो भने चाहिँ चामल राम्ररी भिज्दैन अनि सेलरोटि साह्रो हुन्छ। बरु 12 घन्टाभन्दा बढी भिजाउँदा चाहिँ केही फरक पर्दैन। यसरी चामललाई पानीमा 12 घन्टा जति भिजाइसकेको छु मैले। अनि यो चामलमा पानी चाहिँ मैले बिचमा थपेको थिएँ। 5-6 घन्टापछि यो चामल फुलेर पानी सुक्यो, त्यसैले फेरि पानी थपेको थिएँ मैले। त्यसरी भिज्नलाई राम्ररी पानी पुगेको छैन भने चाहिँ त्यसरी थपिदिनु पर्छ, नत्र फेरि राम्ररी चामल भिज्दैन। यसरी चामल राम्ररी भिजिसकेको छ। अब यसलाई हामीले पिसेर यसको ब्याटर बनाउँछौँ सेलरोटि बनाउनको लागि। मैले चाहिँ यसरी मिक्सरमा पिसेको छु थोरै थोरै गर्दै। यो भिजेको चामल चाहिँ त्यति साह्रो हुँदैन, त्यसैले हातैले त्यो सिलौटाहरूमा पिस्नलाई पनि सजिलो नै हुन्छ, थोरै थोरै गर्दै सकिन्छ त्यसरी हातले पिस्नको लागि। मैले चाहिँ यसरी मिक्सरमा थोरै चामल अनि थोरै चिनी अनि थोरै घिउ हालेर यसलाई ब्याटर बनाएको छु। यो ब्याटरलाई चाहिँ धेरै पातलो बनाउनु हुँदैन, यसमा पानी चाहिँ सकेसम्म नहालेर पिस्न ट्राई गर्नुपर्छ। अब मिक्सरमा कुनै कुनै मिक्सरमा पिस्नको लागि अलिक गाह्रो हुन्छ, त्यसैले यसरी थोरै थोरै पानी हाल्दा हुन्छ। धेरै पानी हाल्यो भने चाहिँ ब्याटर पातलो हुन्छ, सेलरोटि बनाउन गाह्रो हुन्छ। त्यसैले सकेसम्म चाहिँ यो ब्याटरलाई बाक्लो बनाउनु पर्छ। मैले यो 2 केजी चामलको सेलरोटि बनाउनको लागि चाहिँ यसमा 200 ग्राम चिनी अनि 100 ग्राम घिउ हालेको छु। अनि मैले यसरी चामल थोरै थोरै पिस्ने बेलामा चाहिँ थोरै घिउ र थोरै चिनी चाहिँ यसमा हालेर मिक्स गरेको छु। यस्तो गर्दा चाहिँ घिउ पनि ब्याटरसँग राम्ररी मिक्स हुन्छ अनि चिनी पनि चामलसँगै राम्ररी पिसिन्छ, राम्ररी मिक्स हुन्छ भनेर मैले यसरी थोरै थोरै गरेर हालेको छु। यसरी सेलरोटीको ब्याटरमा चाहिँ घिउ चिनीहरू सबै राम्ररी मिसेको हुनुपर्छ, त्यसैले यसरी गर्दा चाहिँ राम्ररी मिक्स हुन्छ। सुरु सुरुमा चाहिँ मैले यसरी चामल, घिउ अनि चिनीलाई सँगै हालेर मिक्स गरेको छु। अनि पछि यो 100 ग्राम घिउ र अनि 200 ग्राम चिनी सकेपछि चाहिँ मैले चामल मात्र पिसेर अनि सबै ब्याटरलाई चाहिँ लास्टमा मिक्स गरेको छु। अनि तपाईहरुलाई सेलरोटि चाहिँ अलिकति गुलियो मनपर्छ, अझै गुलियो चाहिन्छ भने चाहिँ चिनी अझै थप्न सक्नुहुन्छ। मैले चाहिँ अलिकति ठिक्कको मात्र बनाएको छु, धेरै गुलियो बनाएको छैन, त्यसैले 200 ग्राम हालेको छु 2 केजी चामलमा। त्यसरी नै गर्नुहोला। अब 1 केजी बनाउँदै हुनुहुन्छ भने 100 ग्राम हाल्ने, गुलियो मनपर्छ भने अझै बढी राख्न पनि सक्नुहुन्छ। अनि यो चामलको ब्याटर चाहिँ हामीलाई धेरै मसिनो गरी पिस्न पर्दैन, धेरै फाइन हुन पर्दैन। यसरी अलिअलि गिर्खा भएको छ भने पनि केही हुँदैन, झन् राम्रो हुन्छ, सेलरोटि झनै राम्रो बन्छ यस्तो ब्याटरले। यो ब्याटरमा सबै चामल चाहिँ पिसिन पर्यो, सिँगै चामल चाहिँ हुन हुँदैन, तर यसरी धेरै फाइन पनि बनाउनु पर्दैन, अलिअलि यस्तो गिर्खा जस्तो भएको झनै राम्रो हुन्छ। त्यो सिँगै चामल मात्र हुन हुँदैन। त्यसरी ब्याटरमा सिँगै चामल धेरै भयो भने चाहिँ सेलरोटि बनाउने बेलामा सेलरोटीमा प्वाल पर्छ अनि त्यहाँ तेल पसेर सेलरोटि चाहिँ फेरि धेरै ओइली बन्छ, भित्र तेलै तेल हुन्छ सेलरोटीको। त्यसैले यो ब्याटरमा चाहिँ चामलको पिसहरू नहुने गरी पिस्ने, तर धेरै फाइन पनि बनाउनु पर्दैन। यसरी मैले यो ब्याटर बनाइसकेको छु। अब यो ब्याटर चाहिँ अलिकति पातलो भएकोले मैले यसमा 2 चम्चा जति मैदा हालेको छु। यो मैदाले चाहिँ सेलरोटीलाई अलिकति नरम पनि बनाउँछ अनि यो ब्याटरलाई थोरै बाक्लो पनि बनाउँछ। तपाईहरुले बनाउनु भएको यो चामलको ब्याटर चाहिँ अझै पातलो छ भने थोरै मैदा अझै थप्दा पनि हुन्छ। मैले 2 चम्चा हालेको छु, त्योभन्दा अझै धेरै मैदा हाल्दा पनि हुन्छ।
तर सकेसम्म चाहिँ हामीले यो चामलको ब्याटर नै बाक्लो बनाउन ट्राई गर्नुपर्छ। यो मैदा धेरै भयो भने पनि सेलरोटी मिठो हुँदैन, त्यसैले त्यो मैदालाई चाहिँ हामीले 3-4 चम्चाभन्दा बढी हाल्न नपर्ने गरी त्यो चामलको ब्याटरलाई नै अलिकति बाक्लो बाक्लो बनाउँदै गर्नुपर्छ पिस्ने बेलामा नै। यसरी मैदा हालिसकेपछि चाहिँ मैले यो ब्याटरलाई हातैले नै यसरी राम्ररी फिटेको छु। यसरी ब्याटरको कन्सिस्टेन्सी ठिक छ कि छैन भनेर पनि यसरी चेक गर्न सक्नुहुन्छ तपाईहरुले। यसरी हातैले ब्याटरलाई तेलमा हाल्नको लागि चाहिँ अलिकति गाह्रो हुन्छ, त्यसैले मैले चाहिँ यसरी एउटा बोतललाई चाहिँ हाफमा यसरी काटेर यसरी ब्याटर यसमा हालेर यसबाट चाहिँ सेल बनाउन जाँदैछु। यसरी चाहिँ एकदमै सजिलो हुन्छ। यसरी एउटा सेलरोटीलाई पुग्ने ब्याटर चाहिँ यसरी हालिसकेपछि बिस्तारै तेलको माथि यसरी हात लाने अनि यो बिस्तारै हात झिकेपछि चाहिँ यो ब्याटर राम्ररी झर्छ अनि यसरी एउटा रिङ बनाएर फेरि बन्द गरिदिने। यसरी नै तेलको माथि गरेपछि चाहिँ अनि एउटा सेलरोटी राम्रो बन्छ। यसरी नै ब्याटरमा ट्राई गर्दै गरेर अनि तेलमा गर्दा हुन्छ, तेल नतातेसम्म। अनि यस्तो टपरीहरूले पनि सेलरोटी हाल्नको लागि सजिलो नै हुन्छ। यस्तो सेलरोटी बनाउने बेलामा चाहिँ यसरी ब्याटरलाई टाइम टाइममा यसरी चलाइरहनु पर्छ, राम्ररी मिक्स गरिदिन पर्छ। यसरी एउटा सेलरोटीलाई पुग्ने ब्याटर चाहिँ यसरी टपरीमा बिचमा हाल्ने अनि त्यसपछि हामीले यसरी टपरीलाई यसरी दुईतिर समातेर अनि यो अगाडिको प्वालबाट चाहिँ हामीले यसरी सेलरोटीलाई हाल्न सक्छौँ। मलाई चाहिँ यसरी टपरीमा भन्दा चाहिँ बोतलमै सजिलो लाग्छ। यसरी सेलरोटी बनाउनको लागि ब्याटर रेडी भइसकेको छ। अब यसलाई पकाउनको लागि चाहिँ तेल तताउने। तेल चाहिँ धेरै गहिरो हुन पर्दैन, 1 इन्च जति गहिरो बनाउनु पर्छ तेललाई। तेल धेरै गहिरो भयो भने पनि सेलरोटी हाल्नको लागि गाह्रो हुन्छ अनि तेल अलि पुगेन, अलि थोरै भयो भने पनि तलबाट सेलरोटी कालो हुन्छ, डढ्छ। त्यसैले 1 इन्च हाल्यो भने चाहिँ ठिक्क हुन्छ तेल। अनि सेलरोटी बनाउनको लागि पनि यो भाँडो चाहिँ अलिकति बाक्लो खालको चाहिन्छ। मैले चाहिँ यो फलामको कराईमा पकाएको छु, यस्तै बाक्लो खालको चाहिन्छ। यसलाई चाहिँ एकदमै धेरै तताउनु पर्ने भएकोले अलि पातलो पातलो भाँडोमा चाहिँ पकाउँदा अलि राम्रो हुँदैन, भाँडो बिग्रिन सक्छ। अनि यो सुरुको सेलरोटी मैले देखाउन खोजेको चाहिँ यसमा चाहिँ राम्ररी बाहिर बाहिर गिर्खा आएको छैन। यो चाहिँ किन भएको भने यो तेल राम्ररी नतात्दै हामीले यो सेलरोटी हाल्यो भने चाहिँ यस्तो खालको बन्छ। यो सेलरोटी चाहिँ अलिकति साह्रो पनि बन्छ अनि बाहिरबाट गिर्खाहरू पनि धेरै आएको हुँदैन, एकदम फ्ल्याट खालको बन्छ। अब यो सेलरोटी हाल्दा पनि तेल चाहिँ राम्ररी नै तातेको थियो, तर यो तात्न चाहिँ अझै पुगेको थिएन। एकदमै धेरै तात्न पर्छ यो सेलरोटी पकाउनको लागि चाहिँ। हामीले यसरी सेलरोटी हालिसकेपछि चाहिँ यो 40 सेकेन्ड जतिमा चाहिँ यो एउटा साइड चाहिँ ब्राउन हुनपर्छ, त्यत्तिको तातो हुनपर्छ। अलिकति धेरै टाइम लगायो भने चाहिँ अघि मैले भनेको जस्तै राम्ररी गिर्खा आउँदैन अनि सेलरोटी चाहिँ अलिकति साह्रो बन्छ। यसरी सेलरोटी चाहिँ एकदम तातो तेलमा छिटो फ्राई हुनपर्छ। यसरी अलिकति टाइम लगायो भने चाहिँ यो सेलरोटी साह्रो हुने रहेछ अनि अलिकति त्यो गिर्खाहरू पनि राम्ररी नआएर एकदम फ्ल्याट खालको बन्छ। यसरी 40 सेकेन्ड जतिमा एकतिर यसरी ब्राउन भएको देख्न सकिन्छ अनि त्यसपछि यसलाई पल्टाएर अर्को साइडमा पनि त्यति नै बेर पकाउने, त्यसपछि यो सेलरोटी रेडी हुन्छ। सेलरोटीलाई त्यतिको तातो तेलमा पकाएपछि चाहिँ अनि यो सेलरोटी राम्रो बन्छ। यसरी राम्ररी गिर्खा पनि आउँछ, भित्र राम्ररी पाकेको पनि हुन्छ अनि साह्रो पनि हुँदैन। यो सेलरोटी पकाउनको लागि तेल राम्ररी तात्दाखेरि चाहिँ यसरी तेलबाट चाहिँ अलिअलि धुवाँ आएको हुन्छ। यसरी भिडियोमा देख्न सक्नुहुन्छ तपाईहरुले। तेल एकदमै धेरै तात्दा यसरी तेलबाट धुवाँ आउँछ, तर हामीलाई चाहिँ सेलरोटी पकाउनको लागि यस्तै तातो नै चाहिने भएकोले यो चाहिँ केही प्रब्लम होइन। यो यसरी धुवाँ आउनु नै पर्छ, एकदम तात्नु पर्छ तेल चाहिँ।
तेल राम्ररी नतात्दै सेलरोटि हाल्यो भने चाहिँ त्यही हो, एउटा गिर्खा आउँदैन अनि अर्को चाहिँ एकदमै साह्रो बन्छ सेल, अलिकति खानलाई गाह्रो नै हुन्छ। जति धेरै टाइम लगाएर पकायो त्यति नै साह्रो बन्छ। त्यसैले मैले भनेको जस्तै एउटा साइडलाई फ्राई हुनको लागि चाहिँ त्यस्तै 40 सेकेन्ड जति लाग्छ। यसरी 40 सेकेन्ड जति पछि पल्टाउँदा चाहिँ त्यो साइड एकदम राम्ररी यसरी गोल्डन ब्राउन भइसकेको हुन्छ। अनि अर्को साइडलाई पनि त्यसरी 40 सेकेन्ड जति पकाएपछि चाहिँ यो सेलरोटि राम्ररी पाक्छ। यसरी देख्न सक्नुहुन्छ तपाईहरुले, यो एउटै ब्याटरले बनाएको सेलरोटि पनि यो अहिले बनाएको सेलरोटीमा राम्ररी गिर्खा देखिएको छ। अनि मैले सुरुमा बनाएर देखाएको सेलरोटीमा चाहिँ राम्ररी गिर्खा देखिएको थिएन। त्यसैले यो सेलरोटि राम्रो बन्नको लागि चाहिँ हाई हिटमै पकाउनु पर्छ। अनि ब्याटर पनि ठिक्कको हुनुपर्छ। ब्याटर धेरै पातलो भयो भने पनि सेलरोटि यस्तो खालको बन्छ, एकदमै पातलो बन्छ अनि अलि बाङ्गोटिङ्गो हुन्छ, अलिकति सेप मिलाउनै गाह्रो हुने खालको हुन्छ ब्याटर पातलो भयो भने। त्यसैले ब्याटरलाई चाहिँ सुरुमा बाक्लो नै बनाउँदा ठिक हुन्छ। धेरै बाक्लो भयो भने सेलरोटि मोटो बन्छ अनि हामीले थाहा पाउन सक्छौँ ब्याटर बाक्लो भएको रहेछ भनेर। त्यसरी सेलरोटि धेरै मोटो भयो भने थोरै पानी थपेर मिक्स गर्दा हुन्छ बरु। यसरी पातलो भयो भने चाहिँ सेलरोटि बनाउनको लागि गाह्रो हुन्छ, बाङ्गोटिङ्गो बन्छ, राम्रो बन्दैन, मसिनो बन्छ। यसरी सुरुमा चाहिँ ब्याटरलाई बाक्लो बनाउने अनि एक दुईटा बनाउने, सेलरोटि ठिक्कको भएको छ भने ठिक छ। अब बाक्लो धेरै मोटो भएको छ सेलरोटि भने चाहिँ अब थोरै पानी थपेर मिक्स गरेर ब्याटरलाई पातलो बनाउने। पानी थप्ने पनि धेरै होइन, थोरै 4-5 चम्चा जति थप्नुपर्छ ब्याटरमा पानी चाहिँ एकचोटिमा। एकैचोटि धेरै हाल्यो भने पनि फेरि एकैचोटि पातलो बन्छ ब्याटर। त्यसैले पातलो बनाउनको लागि ब्याटरमा पनि पानी एकदमै थोरै थोरै गर्दै हाल्नुपर्छ। त्यसरी थोरै पानी हाल्दै मिक्स गर्दै बनाएर चेक गर्ने ब्याटर ठिक छ कि छैन भनेर। त्यसरी गर्दाखेरि चाहिँ सेलरोटि बनाउनको लागि सजिलो हुन्छ। ब्याटर पहिल्यै पातलो भयो भने अघि मैले भनेको जस्तै एकदमै गाह्रो हुन्छ त्यो सेलरोटि बनाउनको लागि, मसिनो बन्छ, बाङ्गोटिङ्गो हुन्छ। यसरी मैले सबै सेलरोटि पकाइसकेको छु। यसरी देख्न सक्नुहुन्छ तपाईहरुले, सेल एकदम राम्रो बनेको छ। यसरी धेरै साह्रो बनेको छैन, नरम छ, भित्रसम्म राम्ररी पाकेको छ अनि भित्र खोक्रो पनि भएको छैन। धेरै खोक्रो भएको सेल पनि राम्रो हुँदैन। त्यो हामीले भिजाएको चामल चाहिँ राम्ररी भिजेको छैन भने सेल खोक्रो हुन सक्छ अनि साह्रो पनि हुन्छ राम्ररी भिजेको चामलले बनाएन भने चाहिँ। आजको यो सेलरोटीको भिडियो चाहिँ यति नै हो। अनि मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु हुने सबैजनालाई अनि जो जसले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ तपाईहरू सबैजनालाई तिहारको शुभकामना। ह्याप्पी तिहार। तपाईलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? मेरो यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला अनि सँगैको बेल नोटिफिकेसन बटन पनि क्लिक गरिदिनु होला। मैले यस्तै नयाँ भिडियोहरू अपलोड गर्ने बेलामा तपाईहरूलाई नोटिफिकेसन आउनेछ। Thank you.